Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका उपसभापति तथा संसदीय दलका नेता रामचन्द्र पौडेलले सञ्चार माध्यम राजनैतिक दलको मुखपत्र हुन नहुने बताउनु भएको छ। रेडियो नेपाल कर्मचारी संघको सातौं केन्द्रीय अधिवेशनको उद्घाटन गर्दै उहाँले सरकार परिवर्तन भए अनुसार सञ्चार माध्यमले आफ्नो कार्यशैली परिवर्तन गर्न नहुने बताउनु भएको हो।
सरकारी सूचनालाई प्राथमिकता दिने क्रममा सरकारमा रहने सरकारी पक्षको चाहिँ यसले कता कता पक्ष पोषण गरेको देखिन पनि सक्छ, त्यसलाई एउटा हदसम्म बुझ्न सकिन्छ। तर सरकारको नाउँमा, सरकारको पक्षको नाउँमा दल विशेषको अथवा मन्त्री विशेषको मुखपत्र चाहिँ यो हुन हुँदैन।
उहाँले नेपालमा लोकतन्त्र र सञ्चार माध्यमको गहिरो सम्बन्ध भएको दावी समेत गर्नुभयो। वर्तमान समयमा नेपाली जनताले हिंसाको राजनीति गर्न नचाहेका कारण सर्वसाधारणमा त्रास फैलाउन नहुने उहाँको भनाइ थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालको भनाइ उद्धृत गर्दै उहाँले भन्नुभयो, माओवादीले अझै पनि शान्तिपूर्ण वातावरणको राजनीति अपनाउन सकेको छैन।
प्रस्तावहरू त्यहाँ अगाडि बढेका छन् र बाहिर नेताहरूका अभिव्यक्ति, प्रमुख प्रतिपक्षी दलका अभिव्यक्तिहरू हतियार, जनतालाई हतियार दिने कुराहरूमा आइरहेका छन्। उही हिंसाको राजनीति, उही हतियारको राजनीति, उही पुरानो सामन्तवाद, उही पुरानो राजतन्त्र नयाँ रूपमा प्रतिस्थापन गर्ने। हामी दुईटा कुराको विवाद छ यहाँ। मान्छेको विवेक र विचारले राज्य सञ्चालन हुने कि, राजनीति सञ्चालन हुने कि, व्यवस्था सञ्चालन हुने कि, अथवा हतियार र बलले सञ्चालन हुने। यो हतियारको बलमा जिसका लाठी उसका भैँस भने त सामन्तवाद हो। यो त पुरानो जमानामा यसरी नै राजाहरू थापना भएका हुन्। त्यसरी नयाँ ढङ्गले राजा थापना गर्ने चाहिँ नि पक्षमा अब नेपाली जनता हुन सक्दैनन्।
सोही कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक रामशरण कार्कीले रेडियो नेपाल समयसँग परिवर्तन भइरहेका कारण नेपाली जनता सामु लोकप्रिय भइरहेको दावी गर्नुभयो। हाल रेडियो नेपालमा नायब कार्यकारी निर्देशकमा रविन्द्र शर्मा र सुशील कोइराला रहनु भएको छ। 2 दिनसम्म चल्ने अधिवेशनको उद्घाटन कार्यक्रमपछि बन्द सत्र र पदाधिकारीहरूको चुनाव हुने रेडियो नेपालले बताएको छ। रेडियो नेपाल कर्मचारी संघको सातौं केन्द्रीय अधिवेशनको उद्घाटन कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.